म लाइभ आएको होइन, मलाई गलत नसोच्नु होला। म अर्काको घरमा काम गर्छु, मलाई
अनि हजुर के घर जान चाहनुहुन्छ दिदी? नेपाल जाने हो?
म घर जाँदैन भाइ। मलाई यति हो कि मलाई हिम्मत चाहिएछ क्या, मलाई एकदमै।
हिम्मत त हामी दिन्छौँ नि दिदी, हजुर राम्रोसँग काम गर्नु। यस्तै हो, अब मेरो पनि बुढी छैन, हजुरको बुढो छैन, यो समस्या त एउटै हो नि त यहाँ दिदी। अब किन होइन सिया दिदी, हो त नि।
उहाँको पनि पीडा छ नि बिचार हेर्नु भएको एउटा उहाँको पीडा बुझ्नुहुन्छ तपाईँ, एउटा भएको बुढी पहिला गएको छ अनि भएको एउटा बच्चा पनि अपाङ्ग छ।
तर मैले हिम्मत हारे छैन क्या, म उसको अगाडि दिदी, म उसको अगाडि काम गरेर भोलि लाखपति बन्छु, करोडपति होइन मेरो।
सुन्नुभयो लक्ष्मी दिदी, छोरा मान्छेलाई नि उहाँ हेर्नु एउटा भएको एउटा श्रीमती छैन, भएको एउटा बच्चा अपाङ्ग छ भने चाहिँ कस्तो भयो होला एकचोटि उहाँलाई हेर्नु त ल।
हो त नि दिदी। अनि म हो त उसको अगाडि म भोलि करोडपति बनेर म पैसा कमाएर उसको अगाडि बिल्डिङ खडा गरेर ल आइज तेरा मुन्जेलमा यसरी तँ के होस्, तैँले हिजो छोडिस् नि, अब त आइज न मेरो अगाडि झुक, तँ मेरो अगाडि झुक, म यस्तो भन्न चाहन्छु क्या दिदी। त्यही भएर हरेस नखानुहोस् प्लिज, हरेस नखानु दिदी, सबैको जिन्दगी यस्तै हो।
मलाई
सबलाई पीडा छ स्वीकार, मेन कुरा तपाईँ कसरी चित्त बुझाउनु भनेको तपाईँको बच्चा छ नि,
सिया दिदी हो त नि, मेरो सिया दिदी यस्तै हो, म यस्तै हो, हेर्नुहोस्
सुन्नुभयो नि तपाईँको बच्चा
यहाँनिर कति दाजुभाइहरूले दुःख गरिराख्नु भएको छ होइन, त्यही पनि आफ्नो श्रीमानको महत्त्व नबुझेर कति दिदी बहिनीहरू लाखापाखा लाग्नु भएको छ। तर मैले कहिले त्यस्तो कदमै चालेन कि मैले सधैँ मेरो श्रीमानको पूजा गरेर बसेँ होइन। म 14 वर्ष पुरा पनि भएको थिएन कि मैले बिहे गर्दाखेरि।
दिदी।
अहिले मलाई कति गाह्रो भएर सोच्नु न, मलाई खाना पकाउन आउँथेन, मेरो यति सानो सानो हात थियो।
हजुरको कुरा
म माइतमा मलाई मेरो आमाले कति माया गरेर हुर्काएको छोरी थिएँ, तर यो 20 वर्षको सम्बन्ध 20 दिनमै उसले टुङ्ग्याइदिँदाखेरि मलाई कस्तो भयो होला कि सिया बहिनी, मलाई
कति भएर तपाईँको सम्बन्ध टुटेको कति भएर?
दिदी, के अरे मैले पनि मेरो बुढी 20 वर्षको थियो, म 24 वर्षको थिएँ होइन।
1-2 महिना जति भयो होला कि, धेरै पनि भएको छैन। तर मलाई
अहिले मेरो छोरी 8 वर्षको भयो, 24 भनेपछि अहिले मेरो छोरी अपाङ्ग छ, बोल्दैन कति मलाई पनि होइन, आफ्नो बुढी पनि गयो, अब घरमा हेला गरेछन्। कमसेकम मेरो बुढी भइदिएको भए छोरीको हेरचाह त गर्थ्यो नि, विचार गर्थ्यो, न बुढी न कोही। अब अहिले मेरो छोरी अपाङ्ग छ बिचरा, घरमा न बोल्छ न हिँड्छ, गुमुत सबै होइन।
अनि हेर्नु त एकचोटि उहाँलाई हेर्नु, एकचोटि हेर्नु।
धन्न मेरो आमाले गरिदिनु भयो, त्यही भएर म आमालाई देउता सम्झेको क्या, मेरो आमालाई देउता। म जिन्दगीमा पनि मेरो आमालाई त म छोड्दैन, त्यतिसम्म म अरू दाजुभाइले नपाले पनि मेरो आमालाई मैले दुःख कहिले पनि दिन्न, किनकि मलाई गुण लाउनु भयो नि त मेरो आमाले, मेरो अपाङ्ग छोरी पालिदिनु भयो।
लाए पनि नलाए पनि आमा भनेको आमा नै हो। अब कोही कोही कोहीको चाड्छन् त्यस्तै हो।
हो त नि, हो त नि। त्यो दिदी मेरो आमाले मेरो छोरी पाल्दैन, म विदेशमा आउन पाएको छु क्या। अहिलेको केटीहरूले बुढीहरूले लिएर आए पनि त्यो त्यस्तो अपाङ्ग हेर्दैनन् क्या, तर हामीहरू पनि स्वार्थी छन् क्या, त्यो सही कुरो म मान्छु हेर्नु दिदी। अहिलेको त्यस्तो अपाङ्ग घुमु छोडेर कोही केटी पनि आउँदैनन् क्या दिदी, त्यही भएर मलाई गाह्रो छ बिहे गर्नु दिदी। त्यही भएर सिया दिदी म हजुरसँग पर्सनलमा कुरा गर्छु, यहाँ धेरै बोलेर फाइदा छैन दिदी। ल हजुरले नम्बर दिनु है, दिनुहुन्छ नदिनुहुन्छ हजुरको कुरो इच्छा, तर हजुर चितवनको म पोखरा सबै थाहा छ हजुरको बारेमा दिदी।
ओके
अब त्यो यो यहाँ दिदीले झन् यस्तो कुरा सुनाउँदा मलाई झन् एकदम तनाव भयो बिचरा, यसरी रुनु भयो, यस्तो पनि रहेछ जिन्दगी, के गर्नु। मेरो पनि आँखाबाट आँसु झरेको छ क्या दिदी हजुर रुँदाखेरि। यहाँ यता हाम्रो लक्ष्मी दिदी रुनुभयो नि बिचरा।
यस्तो गाह्रो भएको थियो कि मलाई कतिखेर म के भन्ने कि म सधैँभरि दाजुभाइहरूको यति सम्मान गर्छु।
टेन्सन नगर्नु, तपाईँ पनि दुबईमा हुनुहुन्छ। दुबई कुन ठाउँमा अरे हजुरबाको?
म अल्फुर्जनमा छु सिया बहिनी, यहाँ सुन्नु न, म सधैँभरि होइन दाजुभाइहरूको यति सम्मान गर्छु के, किनकि उहाँहरूले यहाँ आएर दुःख गर्नुभएको छ, यति माया गर्नुहुन्छ आफ्नो श्रीमतीलाई, हरेक कुरा पुर्याउनुहुन्छ नेपालमा।
हो नि, म पनि
तर मान्छे आइमीहरू आफै मातेर कति गएका छन् होइन।
हो नि, एकदम एकदम एकदम।
म दाजुभाइहरूलाई यति सम्मान गर्छु अनि म सधैँ त्यही भन्थेँ कि यति माया गर्ने लोग्ने हुँदाहुँदै पनि श्रीमतीहरू यसरी जान्छन्। यो दुबईमा पनि कति आफ्नो मर्जीले बिग्रिएका पनि छन् सिया बहिनी, नबिग्रेको छैन, म छैन भन्दैन होइन। तर म मेरो श्रीमानलाई सधैँ भन्थेँ कि यहाँ दुबईमा यस्तो छ, अब केही महिनापछि तपाईँ पनि आउनुहुन्छ, दुःख सुख मिलेर गरौँला। यति राम्रो कुरा गर्थेँ मैले, यति 20 वर्षसम्म यसरी जोगाएको सम्बन्ध आज म भने नि, म के भन्ने कि म मेरो आँसु बगेको 30 दिन भइसक्यो, आँसु नै रोकिँदैन कि मलाई यति गाह्रो भइरहेछ अहिले।
अनि म्याडमले के भन्छ? म्याडमले देख्छ होला नि, नरुनु म्याडमको अगाडि,
म्याडमको अगाडि त म रोछेन, म्याडमलाई म म्याडमको अगाडि नै आउँदिनँ कि, कहिले उता जान्छु कहिले उता जान्छु।
नरुनु दुःखमा।
टेन्सन नगर्नु होइन, टेन्सन नगर्नु।
मेरो घरमा
तपाईँले यो भनेर चित्त बुझाउने कि मेरो भागमै रहन्छ भनेर चित्त बुझाउने, गर्ने के ल भन्नु त? रोएर समाधान त हुने होइन क्या। रुन मन त लाग्छ, म पनि एउटा नारी हो, म पनि एउटा त्यही उसमा पीडामा गुज्रिरहेको छु होइन। म पनि कति रुन्छु के गर्छु भनेको मलाई मात्रै थाहा छ।
सिया दिदी, ओ सिया दिदी,
हजुर।
मैले के भन्नु र खै, अब हजुरको पीडा पनि विचार साह्रै रहेछ, मेरो पनि त्यस्तै है। अब डडट डडट भनेपछि अब बुझ्नु हजुरसँग मलाई हो इनबक्समा नम्बर दिनु ल, म कुरा गर्छु नि ल।
ल तपाईँ तल झर्नु एकछिन हुन्छ।
हस् हस्, ओके ओके।
मलाई यो पीडाबाट बाहिर म कसरी आउने र मलाई त्यो यादहरू नआउनलाई मैले के गर्ने, मलाई यति मात्रै चाहिएछ के सिया बहिनी, अहिले अरू मलाई केही पनि चाहिएको।
म गर्छु कि म गर्छु तपाईँलाई ट्रिटमेन्ट म गराउँछु होइन।
हजुर टेन्सन नगर्नु दिदी, सिया दिदीले गर्नुहुन्छ। अब म पनि यस्तै पीडित छु होइन, अब मन मिले कुरा मिले होइन दिदी।
तपाईँलाई ट्रिटमेन्ट चाहिएको हो सिस्टर होइन, मसँग फेरि मैले भनेको मान्नुपर्छ, तर गलत बाटो र गलत चाहिँ बोल्दिनँ, शब्द बोलेको होइन कि।
हो त नि, अँ हो त नि, अँ त्यही त।
तर तपाईँलाई ट्रिटमेन्ट चाहिएछ यति बेला, हौसला चाहिएछ, माया चाहिएछ होइन। हुन त बच्चाहरू पनि छन्, तर मेरो त न बच्चा छ न बुढा छ न सासू न ससुरा न बाउ न आमा न दाइ भाउजू न कोही पनि छैन। झन् मलाई हेर्नु छ नि, मलाई पनि पीडा कति छ चाहिँ यहाँ आएर सुनाएर छत्ताएर बोल्छ यताउति भन्छ, यसको चाहिँ यस्तै भएको भएर यसलाई माइतीले छोडेको पोइले छोडेको भन्छ नि, यिनीहरूले छोडेको भएर म यस्तो भएको।
एक्लो हुनुहुन्छ बिचरा।
मेरो कोही नभएपछि जस्तो बोल्यो नि त भयो नि।
अँ अँ त नि हो, एकदम सही कुरो दिदी, सही सही सही।
मान्छे भए पो म पनि त्यहाँ कोही भए पो इष्टमित्र भए पो नातागोता भए पो यिनीहरूको नाक राख्न पर्छ भन्नु। अब नाकै यिनीहरूको छैन ममा, अनि के गर्नु त मैले? जे गरे नि भन्यो, फालिएको मान्छे जे गरे नि भन्यो, जता ठोसे पनि भयो, जता ठोके पनि भयो, जे गरे पनि भने। पहिला मान्छे थिएर पो बोलिन्थेन, अहिले त छँदै छैन, सबै मासिसक्यो मेरो तर्फबाट। अनि कसको लागि राम्रो बन्नु त म? मान्छेले भन्छ, भन्नलाई भन्छ
लक्ष्मी दिदी मलाई फलो ब्याक दिनु ल हजुरले।
ल हुन्छ भाइ,
कुरा गराउन नि हजुरसँग, हजुरलाई के आपत पर्छ अनि म रेडी छु दिदी, के गर्नुपर्छ भन्नुहोस् हजुरको लागि ल।
हुन्छ।
सिस्टर चिन्ता नगर्नु कि, चिन्ता नगर्नु, तपाईँको छुट्टी हुन्छ होला नि, आज छुट्टी हो।
त्यही त नि, चिन्ता नगर्नु दिदी, सबै यो स्वार्थी दुनियाँ स्वार्थी यस्तै मतलबी।
लक्ष्मी सिस्टर
हजुर
तपाईँको छुट्टी हो आज?
छुट्टी थियो, म गएन बहिनी, आज निस्केन।
लक्ष्मी सिस्टर मलाई
बाहिर निस्किनु होइन कहिले कहिले।
फलो ब्याक दिनु होला। अब जिन्दगी यस्तै हेर्नु दिदी, हजुरलाई के समस्या पर्छ, घर जानुहुन्छ, पैसा हुँदैन भन्नुहोस्, हामी एकदम रेडी छौँ हेर्नु दिदी यस्तो लागिको लागि होइन। म पनि धेरै दुःख भोगेर आएको हो, त्यस्तो लागि म नेपालीको लागि ज्यान दिन पनि तयार छु हेर्नुहोस्, म अगाडि बढ्न चाहन्छु होइन। कोहीलाई के पर्छ के समस्या पर्छ त्यो पैसाको लागि होइन।
म त दुबईमा छु भाइ, दुबईमा छु म। शान्ति कि लक्ष्मी सिस्टर पनि दुबईमा हुनुहुन्छ, म पनि दुबईमा छु।
त नि हजुर पनि सिया दिदी हजुरसँग थाहा छ नि मेरो।
ल अब भइराखेको माया टुट्यो, अब लक्ष्मी सिस्टरको बिस्मायाको
मैले भनेको लक्ष्मी दिदीलाई मलाई फलो ब्याक दिनु होला दिदी होइन, म पनि यस्तै पीडित मान्छे हो।
तपाईँलाई कति फलो ब्याक चाहिएको हो कि फेरि एकचोटि भनेपछि त भइगयो त, डबल डबल नबोल्नु न।
ओके सरी, मैले डबल बोले जस्तो लागेन कि ल ठिक छ।
पिर भन्दैन खाना पिर भन्थ्यो एउटाले, त्यस्तै जस्तो नगर्नु न, कस्तो हो भने।
ओके।
आमा नेपाल गएर कति चाँडै म नेपाल गएको छैन सिस्टर यार। सिओ के भएकोलाई बमा घरका छोराछोरी हुँदा छैन भन्नेलाई बडा तिनवटा नानी बाबु भएरलाई बमा यसो भन्छन् रे। कमला सिस्टर मेरो बच्चा त छ कि, तर बच्चा मैले के भनेको छु कि मरिसके मैले भनेको छैन नि, बच्चासँग म बोल्न पाएको छैन भनेको मैले।
बच्चा
अहिले मसँग कोही पनि बच्चा छैन मात्र भने
बच्चा होइन मरिसक्यो भने के भने हौ, मैले बुझेन है दिदी।
होइन, उहाँले त्यही भन्नुभयो होला। मसँग बच्चा बोल्न पाएको छैनन् के, तर बच्चाले होइन, बच्चा साना छन्, अवश्य पनि आउँछन्, मैले खुट्टा छोड्दिनँ र छोड्नेवाला पनि छैन होइन। भोलि आना छोरछोरी हामीसँगै आउँछन्, कहीँ जाँदैनन्। तर चाहिएको भनेको अहिले पैसा हो, पैसा कमाउने हो होइन। छोरछोरी आउँछन् कि आउँदैनन्, आए ठिकै छ, नआए पनि ठिकै छ। अहिले म भएर मेरो आमालाई मैले के गरेको छु र मेरो आमाले मलाई के गरेको छ र? केही पनि गरेको छैन। अहिले मेरो आमाले छोरीले खाना खाए कि खाएन, त यस्तो छस् त उस्तो छस् भनेर आज 2 वर्ष भयो कन्ट्याक्ट नभएको। अब गर्ने के त? मैले पनि मेरो आमालाई सोधेको छैन, मेरो आमालाई पनि पुगेको छ, मलाई पनि पुगेको छ। अब गर्ने के ल भन्नु? त्यहाँनिर रुनु, अब कराउनु, अब त्यहाँनिर चिच्याउनु, अब सुनाएर पनि फेरि त्यो तँ यस्तै भएको भएर होला। एउटा आमालाई मैले के गरेँ होला ल भन्नु त? एउटा जन्म दिने आमालाई मैले के वचन लगाएँ होला?
ल भन्नु त,
म यति मन बुझाउन खोज्दैछु कि म दिनमा
मलाई पनि छ नि पीडा। तपाईँ त्यो लक्ष्मी सिस्टर सुन्नुहोस् है, तपाईँको बुवा बाबा आमा हुनुहुन्न भन्नुभयो नि तपाईँले होइन?
बाबा आमा पनि हुनुहुन्न, कोही पनि छैनन् कि मेरो।
तपाईँको त हुनुहुन्न भनेर तपाईँ चित्त त बुझाउनु ठाम छ, मेरो त भएर पनि मैले गुमाएको छ भने चाहिँ मलाई कस्तो भयो एकचोटि मलाई हेर्नु त एकचोटि तपाईँले त हुनुहुन्न भनेर त नभएको कुरो त कोट्याएर त भएन होइन, सकियो होइन। मेरो त भएर पनि मैले त्यागेको छु कि मोरे सर छ भने चाहिँ कस्तो भयो होला मलाई? तपाईँ आफै सोच्नु न एकचोटि, तपाईँलाई त्यस्तो फिल भएको कि तपाईँ एकचोटि बाहिर उत्रिनु होइन, बाहिर कुरा गर्नु, यताउति कुराहरू गर्नु, तपाईँलाई एक्लो महसुस भयो कि जे भए पनि 20 वर्षको माया भनेको टुटेपछि जसलाई पनि रुन मन लाग्छ त म मान्छु कि, तर रोएर मात्रै समाधान हुने त होइन नि त सिस्टर। तपाईँको त बच्चा बच्ची पनि बोल्दा रहेछन्, मेरो त बच्चा बच्ची नै बोल्दैनन्। भएको एउटा मामा पनि हुनुहुन्थ्यो, बितेर जानुभयो माइजू, अब त्यही त हो नि, अब माइजूको अलिअलि सपोर्ट छ, अरू कसैको सपोर्ट छैन मलाई। रोएर केही हुँदैन सिस्टर, हेर्नु बच्चा तपाईँको साथमा छ, अरू केही नसम्झिनु, बच्चा साथमा छ, दुई पैसा कमाउनु भएको छ, आफ्नो सुर नछोड्नु होइन।
यस्तो गाह्रो
अब त्यही हो, नारीको पीडा सबैलाई त्यही नै हो होइन, कोहीले देखाउँछन् कोहीले देखाउँदैन।
नै मेरो गल्ती कहाँनिर भयो कि सिया बहिनी, कहाँनिर भयो होइन? म पनि
कहाँ हुनुहुन्छ र उहाँ भिनाजु चाहिँ?
नेपालमा हुनुहुन्छ होइन, यहाँ सुन्नु न, म पनि मलाई के यो दुबईमा के मलाई म्यासेज आउँदैन होला इनबक्समा पर्सनल केटाहरूको, केटाहरू के छैनन् त दुबईमा, छन् नि त होइन।
हो नि,
तर मैले सधैँ उसको लागि मात्रै सोचेँ कि मेरो दिल दिमागमा ऊ बाहेक कहिले कोही नै पनि छैन कि अब ऊ पछि अरूसँग मैले बिहे गर्नु पनि नपरोस् होइन। मैले चाहिँ यति चोखो माया गरेको थिएँ, हेर्नुहोस् यहाँ पनि मलाई साँच्चै गाह्रो भएको छ। मैले चाहेँ भने दुबईमा जति पनि पाउँछन् होला टाइम पासको लागि, तर म टाइम पासको जिन्दगी जिउनै चाहँदैन कि। मैले सधैँ उसँगै सपना सजाएँ कि म ऊ आउँछ, त्यसपछि हामी हिँडौँला, यो गरौँला, ऊ गरौँला, हरेक कुरा के हामीहरूको कास्ट पनि मिल्दैन होइन। मलाई न माइतीले अहिलेसम्म स्वीकारेको छ, न हाम्रो उमेर मिल्यो, न हाम्रो विचार मिल्यो, तर पनि उसले मलाई गरेका, उसले मलाई सधैँ त पिटेन होला, सधैँ त हेला गरेन होला, कहिलेकाहीँ मलाई माया पनि गर्यो होला होइन। त्यो सबै कुराहरू यति दिमागमा आउँदैछ सिया बहिनी, म दिनमा 20-25 वटा मोटिभेसनल भिडियोहरू हेर्ने भएको छु कि आजभोलि। त्यो डक्टर विकासानन्दको भिडियो दिनको 20 वटा हेर्छु होइन। म कसरी कसरी म शान्त हुँ, कसरी मलाई हिम्मत आउँछ भनेर, तर पनि म त्यही भएर मैले तपाईँलाई मलाई प्लिज केही त भन्नु कि म यो पीडाबाट बाहिर आउन सकु भनेको के। मलाई एकदमै गाह्रो भइरहेको, मैले सधैँ उसको लागि मात्रै सोच्थेँ क्या, तर नहुँदो रहेछ।
टेन्सन नगर्नु।
यति पाप त लाग्छ होला होइन। म यति रोछु आज, म यति रोछु, मैले यति माया दिँदा पनि उसले मेरो मायालाई बुझेन। तर ऊ पनि एक दिन यो पृथ्वी गोलो छ होइन, पालो त आउँछ, सबैलाई पालो दिनुहुन्छ भगवान्ले, तर यति गाह्रो।
एक महिना भयो छुटेको सिस्टर?
हजुर,
एक महिना भयो अरे?
1-2 महिना यस्तै भयो बहिनी।
के बिहे गर्नु भएको छ र अर्को?
त्यस्तै अब बिहे गर्ने तर्खरमा झन् मैले यो पनि भने ल ठिक छ, म उसलाई खुसी देख्न चाहन्छु। मैले यति भने तपाईँ बिहे,
कुन चाहिँ आइने होला है यस्तो नारीमाथि नारीलाई आँसु रुवाउँदा त्यस्ता रन्डीहरूलाई त त्यसको चाकमा किरा परेर मर्न पर्ने कि त्यस्ता रन्डीहरू त। ल भन्नु त यहाँ अब यो सिस्टरलाई रुवाएर उसको आँसु लाग्दैन होला भन्नु त, एउटा पीडा हो नि, एउटा छोरी मान्छेलाई छोरी मान्छे रुवाउने एउटा चाहिँ ल भन्नु त कतिसम्म मान्छे निज व्यवहार गर्छ, उसको एउटा फ्यामिली छ भन्ने कुरा बुझ्न पर्दैन?
मैले मेरो श्रीमतीलाई भने होइन तपाईँ,
त्यो एउटा चाहिँ ल छोरा मान्छे त ल बुझेन मैले माने, हामी छोरी मान्छेले बुझ्न पर्दैन?
म त अहिले मलाई यस्तो परेकै थिएन कि म अरूहरू रुँदाखेरि पनि सोच्थेँ किन रुनुहुन्छ होला, हिम्मत गर्नुपर्छ, रोएर समस्याको समाधान हुन्छ र मरेर समस्याको समाधान हुन्छ र भनेर। म टिकटकमा कोही मरेको भिडियो आयो भने पनि यस्तालाई हार्दिक श्रद्धाञ्जली पनि के लेख्ने भनेर म स्क्रोल गर्ने मान्छे होइन। म यति हिम्मतिलो मान्छे, आज म आएर यति
टेन्सन नगर्नु। अनि त्यो अहिलेको जमाना त बिहे गर्न त पाइन्न त, फेरि तपाईँले के सालमा पाउनुहुन्छ त, किन चिन्ता लिएको? ल जाग्दिन्न साला राणीको छोरालाई।
नै म केस त हाल्दैन होइन, म उसलाई खुसी देख्न चाहन्छु, ऊ खुसी होस्, तर म भित्र रुन्छु, आफूले आफूलाई नै म केही हानि गर्छु, तर म उसलाई केही पनि गर्दैन कि ऊ सधैँ खुसी होस्। किनकि म पनि छोराछोरीको भविष्य बनाउन खाडी आएँ, सायद मैले उसलाई समय दिन सकेन होला, मैले उसलाई, म पनि अर्काको घरमा काम गर्ने मान्छे, अब 2 घन्टाको फरक।
अब सुन्नुहोस् है, म मेरो कुरा गर्छु, सुन्नुहोस् है, तपाईँले त्यो चोखो माया गर्नुहुन्छ भने त्यसले चोखो माया किन बुझेन भन्नु त?
तपाईँले तपाईँको पनि जिन्दगी त्यसलाई बर्बाद पार्यो भने तपाईँले पनि बर्बाद पार्नु, त्यसलाई किन देख्न छ नि भनेको तपाईँको त पल पल फेरि रुनलाई।
त्यो त मैले उसँग 20 वर्ष बिताएको छु, म उसलाई बर्बाद त कुनै हालतमै गर्न सक्दैन, किनकि मैले
उसले बुझेन भने त्यस्तै हालतमा पुऱ्याउने हो, दो बाटोमा ल छोड्दैन त्यसलाई पनि ल ठोक्नु न गएर।
होइन होइन, उसको चाहिँ राम्रो हुनुपर्छ होइन, सधैँ हामीले राम्रो नै सोच्नुपर्छ।
तपाईँ त्यसलाई राम्रो देख्नु भयो तपाईँ त्यही प्रति मात्रै आँखा गाड्नु भयो भने तपाईँको जिन्दगी लाइफ अब यसरी नै जान्छ। लेखेर राख्नु, लेखेर राख्नु, तपाईँको जिन्दगी यसरी नै जान्छ। कि तपाईँले कठोर गराउनु पर्यो मनलाई, कि भने त्याग्नु पर्यो।
म
त्यसले तपाईँलाई बुझ्दैन भने त्यसलाई पनि कसरी आफू तपाईँ रुवाउनु भएको छ नि त्यसरी रुवाउनु न। त्यसले त बुझेन भने, अनि त्यसले त बुझेन भने तपाईँले किन बुझ्नुहुन्छ?
मैले सधैँ उसको लागि राम्रो।
यति मात्र भन्नु त मलाई। तपाईँ अझै पनि त्यही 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 भनिराख्नु भएको छ, अझै पनि पाएँ भने अझै पनि तपाईँ एक्सेप्ट हुनुहुन्छ नि बिचरा, जे भए पनि माया हो नि यार। तपाईँ एक्सेप्ट हुनुहुन्छ भनेदेखि तपाईँले उ गर्छ भने तपाईँले पनि गर्नु न।
खै किन हो किन हो कि मलाई, म उसको लागि नराम्रो सोच्नै सक्दैन कि, उसलाई सधैँ खुसी देख्न चाहन्छु कि म भगवान्सँग हरेक दिन मैले उसकै लागि मात्रै मागिरहेँ कि म कहिले पनि उसको लागि नराम्रो सोच्नै सक्दैन।
हो त नि, एकहोरो मायाले संसार थाम्दैन हो त नि। राजु, तिमीलाई मन पर्दैन भने यहाँ नआऊ, छिछि र छुचु नगर, ओके? तिमीलाई यो घरमा परेका भए थाहा हुन्थ्यो होइन? तिमी पनि त्यही ड्याङको मुला हो कि यो लक्ष्मीको बुढा जस्तो स्वार्थी। यहाँ छी भन्नको लागि के कमेन्ट गरिरहेछ र? छी भन्नलाई के कमेन्ट गरिरहेछ? छी भन्ने जस्तो छ यहाँ अहिलेको लाइफ अहिले चलिरहेछ, छी भन्ने जस्तो चलिरहेछ। के भनेको तिमी छौ र पो म बाँचेको छु भन्ने हो भनेको। यस्तै हो सिस्टर, टेन्सन नगर्नु होइन। बच्चा बच्ची बोल्छन्, मेन कुरो यो मात्रै सोच्नु कि तपाईँसँग अलिकति पैसा पनि छ, त्यही माथि बच्चाहरू छन्, त्यो मात्रै सोच्नु। के गर्ने त ल भन्नु, रोएर मात्रै हुने होला, केही पनि छैन।
म मन बुझाउँदैछु कि बहिनी, म आफूलाई एकदम कन्ट्रोल गर्न खोज्दैछु। मलाई एकदमै गाह्रो भएर म आज यसरी आएको। कतिले मलाई राम्रो भन्नु होला, कतिले मलाई नराम्रो भन्नु होला होइन।
त्यो छोडिदिनु न सिस्टर, मैले के भन्छु, आफूलाई जिउनको लागि नि त्यो अर्काको कुरा कसले के भन्छ भन्ने कुरा नलाग्नुहोस् के तपाईँ।
तर मलाई जसले जे सुकै भने पनि म कस्तो छु के छु भन्ने कुरा मेरो आत्मालाई थाहा छ र भगवान्ले मलाई देखेको छन् होइन।
अनि हो नि,
यति भएपछि मलाई पुग्यो। तर म सम्हाल्न खोज्दैछु के सिया बहिनी, आफूलाई एकदम म सम्हाल्न खोज्दैछु। एकदम म पहिला जस्तो हिम्मतिलो नारी थिएँ होइन, म त्यस्तै अझै पनि बन्न चाहन्छु कि मैले बच्चाको लागि बाँच्नु छ, बच्चाको लागि मैले केही गर्नु छ।
हो नि,
तर पनि कति कमजोर भएको म, कति कमजोर भएको यो बन्द कोठाभित्र होइन। घरमा काम गर्ने मान्छे हप्तामा एक दिन छुट्टी पाइन्छ, त्यो छुट्टीमा पनि कति दिदीबहिनीहरूको पीडा सुन्यो, रोयो है। आधी घन्टा हाँस्यो भने 4 घन्टा रुने, त्यस्तै दिदीबहिनीहरू दुखारी दुखारी मात्रै भेटिन्छन्। यस्तो यो लाइफ के जिन्दगी भइरहेछ, आफूलाई केही समझमा के।
जस्तो मान्छेको सङ्गत गरे त्यो जस्तो आफू छ नि त्यस्तै भेटिन्छ कि लाइफमा। तपाईँ यो कुरा मात्रै विचार गर्नु कि फलामलाई कुट्नको लागि फलाम नै चाहिन्छ कि, त्यो दुःखले दुःख बुझ्छ क्या। तपाईँले गएर काहीँ गएर मजाक गरेको ठाउँमा अझ कोही चक्कर चुकुन गर्ने, अलिकति मजाक र मुचुक गर्ने त्यस्तो खालकोमा गएर चाहिँ तपाईँले पीडा पोखेका भए तपाईँ चाहिँ उल्टो साबित हुनुहुन्थ्यो क्या। यो हाम्रो समाजै यस्तै हो, टेन्सन नगर्नु, दुःख दुःख बुझ्छ, केही छैन होइन। तपाईँ स्ट्रङ हुनुपर्छ होइन, सबको त्यस्तै हो।
सबैजनाले पोजिटिभ नै सोच्नुहुन्छ, सबैजनाको सोच सकारात्मकै हुन्छ, राम्रै सोच्नुहुन्छ भन्ने पनि छैन होइन। यो संसारमा दुई किसिमको मान्छे हुन्छन्, एउटाले एकदमै नेगेटिभ सोच्ने हुन्छ र एउटाले एकदम पोजिटिभ। म चाहिँ सबैको लागि राम्रो सोच्ने मान्छे, तर बार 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 मलाई नै मात्रै यस्तै पीडा आइराख्दो रहेछ क्या।
हजुर हजुर, टेन्सन नगर्नु, यस्तै हो। तपाईँ झन् बोल्न त पाउनु भएको छ, झन् म त बच्चासँग नि बोल्न पाएको छैन, तपाईँ पत्याउनुहुन्छ?
म भेट्छु।
तर यहाँ बोल्दाखेरि आमा उस्ती भएको भएर बोल्न नदिएको बाउमाले भन्ला ठिक छ, भोलिका दिनहरू त कस्तो नआउला रे यार, मैले सही बाटो र सही चाहिँ भोलि आन गलत बाटो हिँडेर र सही बाटो हिँडेर दुई पैसा कमायो भने कसो नआउला र बच्चाहरू। आमा त आमै हो नि, जस्तै भए पनि, मारे पनि काटे पनि जे जस्तो गरे पनि, पहिला 10टामा पहिला गए पनि आमा त आमा हो नि, तर वचन लायो भने त छुट्टै कुरो होइन? मैले बच्न लाइन यताउति गरेँ भने त आमा त आमै हो नि। टेन्सन नगर्नु सिस्टर, नरुनु, आफूलाई बलियो गराउनु, यस्तै हो।
केही दबाई पाउने भए पनि बरु जति लाख पऱ्यो भने पनि ऋणमा ब्याजमा खोजेर भए पनि त्यो दबाई पाउँथ्यो होला।
नानी दुःखको कहिल्यै पनि तपाईँलाई चाहिएको छ अहिले ट्रिटमेन्ट चाहिएछ सिस्टर। ट्रिटमेन्ट भनेको के हो थाहा छ हजुरलाई? भन्नु त।
मलाई एकदम हौसला चाहिएछ कि तपाईँले मलाई कसैले होइन, मलाई केही भन्नु न त्यस्तो कुरा जुन त्यो कुरा मैले दिमागमा, मनमा, दिलमा राख्न सकु र म एकदमै स्ट्रङ हुन सकु कि मलाई त्यस्तो भइरहेछ अहिले।
हो, त्यो ट्रिटमेन्ट भनेकै तपाईँको हौसला हो। सुन्नु त, तपाईँले आफैले आफूलाई के गर्नु भनेपछि मेन कुरो मैले भन्न मान्नुहुन्छ भने तपाईँको ट्रिटमेन्ट नै थोरै है। अब त्यो तपाईँलाई समय लिएर त कसैले नै बस्न सक्दैन। हेर्नु सिस्टर, फेरि माइन्ड नगर्नु होला है यस्तो भनी भनेर क्या। तपाईँलाई विदेशको ठाउँमा थाहा छ नि, सबै आफ्नो समस्या छ नि, छ कि नै भन्नु त?
हजुर। अँ।
सबको समस्या छ होइन, लिएर बस्न कोही पनि सक्दैन। तपाईँ मेन कुरा के गर्नु भनेपछि तपाईँको भजन कीर्तनहरू, तपाईँको गीताहरू हुन्छ नि, तपाईँको भजनहरू मोबाइल छ नि होइन, त्यो भजन गीतहरू सुन्नु त तपाईँले, त्यो राधिकाहरू के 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 गरेको यता उता त्यो भजनहरू हुन्छ नि, तपाईँले सिरियसली गीत सुन्नुभयो भने तपाईँ रुनुहुन्छ, त्यही चक्करमा मान्छे गइहाल्छ, त्यो थाहा भएकै कुरा हो होइन। त्यो सिरियसली गीत नसुन्नु, माया प्रेमका गीत पनि नसुन्नु। तपाईँलाई अलिकति भुलाउने हो भनेदेखि तपाईँले भजनका गीतहरू सुन्नुहोस् क्या, भजनमा माया प्रेमका गीतै हुँदैन।
म सिरियसली सुन्दैन। म त्यही डक्टर विकासानन्द भन्नेको दिनको 20वटा भिडियो हेर्ने भइसक्यो आजभोलि होइन। अनि त्यसपछि।